गयो क्या तिनीहरू त
हँ?
पो गयो त। मुस्ताङ अरे पर्यटक कार्यालय मुस्ताङ यही रहेछ नि।
हँ? यही छ।
त्यसै एक घन्टा लाग्छ अरे।
गराइदिन्छु ल।
लु 45,
62 67
लु 45, 65 67।
लु 45
62 67
65
नै 62।
62 62 67।
62 67।
हजुर
हजुर
नाम भनिदिनुहोस् त।
स्याम पाचा भैया।
श्याम
पचा भैया।
पाछा भैया।
हजुर
सर यतिबाट माथि अपर मुस्ताङ जाने?
हजुर, भनिदिनुहोस् त मोबाइल नम्बर।
ल
98 674
98 674
63 536।
63 536।
हजुर
लाइसेन्स नम्बर भनिदिनुहोस् त। हजुरहरू कतिजना हुनुहुन्छ?
दुईजना मात्रै हो।
दुईजना हो।
ड्रोन क्यामेरा त ल्याउनु भएन?
छैन छैन, त्यो सायद केही छैन।
कहाँबाट आउनुभयो हजुर?
अनि गुल्मीदेखि।
गुल्मी
गुल्मी। एलडी नम्बर हुन्छ यतापट्टि बायाँ साइडमा हेर्नु न।
एलजी फोन नम्बर लेख्छ
यहाँ छ कि
एलडी नम्बर माथिपट्टि हुन्छ।
यो 01 08 00 38 5169।
01 01 00 38 16। हुन्छ हुन्छ, जानु हजुर।
हस् धन्यवाद। कति टाइम लाग्छ सर यहाँदेखि?
टक्क 65 किलोमिटर हो के अरे, 4 घन्टा लाग्छ।
लाग्छ बाटो कस्तो छ
ल बस्नु।
यहीँ आइदो रहेछ नि हिजो अन्त बस्नु।
नाम नलिनु होला।
ए लाइसेन्स पो छ नि त।
सर यतादेखि कता हो जाने? बाटो कता छ त नि? खै उता अगाडि छ।
मिलनको लाइसेन्स छ कि त
तपाईँले चिनिसक्नु छ नाम।
नाम सोधिहाल्यो त अब टिप्नु पर्ने हो।
उयो त्यहाँ देखिरहेछ क्या त्यो।
माथिहरूलाई पनि जान्छ र दुइटै त थियो
म त दुइटै टेक्न परेन त्यस्तो राम्रो।
त सबै भिज्यो, झन् चिसो हुने भयो।
म त नबनाउ त्यो भेडाको भन्ने रहेछ। 65 किलोमिटर कसरी 4 घन्टा लाग्छ भन्छ यो त यार। 65। यिनीहरूले त चेक त गरेन होला कम्प्युटरमा लाइसेन्स के छ छैन नाम र त।
चिसोमा के
लपट्टै खिचिने एउटा यत्तिकैमा।
जाने।
पारी पारी खाने रहेछ बाटो त अनि।
गाडी गाडी कसले लिन्छ होला यो?
घर।
नेटले काम गरेको छ।
यहाँबाट सूचना आउँछ पुगेर हो कि यार, खाप्रोतिर हो।
यहाँबाट जाने यो पुलबाट।
फर्किने म झर्न लाग्थेँ
बस्नु भनेको चाहिँ पर्ने।
कि पिच चलेको कि नै र हावा चल्न लाग्यो।
हजुर।
छोड म झर्थेँ सिसा छ
बस्नु।
जान्छ जान्छ।
के छ यहाँ? नदी हो नि हेर्दा नदी देखेको। वर्कसप रहेछ नि सानो। अटो वर्कसप नै रहेछ क्या यता कता बाइक बनाउने।
के
बाइक बनाउने ठाउँ पनि रहेछ क्या लग्यो।
अँ।
गाउँ रहेछ क्या त पारी पारी।
पेट्रोल बस बनाउँछ त्यहाँ
यहाँ जाँच ग्राउन्ड पनि रहेछ यहाँ।
एलएनके।
अँ, एयरपोर्ट। यहाँ रहेछ।
ग्यारेजै ग्यारेज।
ग्यारेज यहाँ रहेछ यो। गाडी सडक भेटाउँदै हेर्नेहरू बसेर यसो तल के खाना खाने प्रबन्ध यतै गर्ने हो।